तेस्रो नवलपुर आदिवासी जनजातीय महोत्सवमा अहिले विभिन्न जातिहरूको घर मौलिक अनुसारको घर बन्दैछ, अत्यन्तै सुन्दर देखिएको छ। हामीले यहाँ सोध्दै गर्दा मगर समुदाय, माझी समुदाय, थारू समुदाय, त्यस्तै गरेर कुमाल समुदायको र त्यस्तै गरी हामीसँग चाहिँ मगर समुदायको यो मौलिक घरहरू छ र यहाँनिर बोटे समुदायको पनि घर बनेको अवस्था छ। त्यसैले यो महोत्सवमा तपाईँ प्रवेश गर्दै गर्दा यी सुन्दर घरहरू भने हेर्न पटक्कै नछुटाउनुहोला। यहाँहरू चाहिँ यहाँभित्र प्रवेश गरिसके पछाडि यो दृश्य देख्न सकिन्छ र हेरेरै अवलोकन गरेरै जानुहोला, जुन हाम्रो मौलिक घरहरू यहाँ चाहिँ आएपछि देख्न पाइन्छ। भाइ के छ अनि हालखबर?
हजुर दाइ,
यहाँ आइसकेपछि के के देख्न पाइयो, कस्तो लाग्यो?
विभिन्न जातिले आफ्नो पहिचान खुल्ने गरी यो मौलिक परम्परा जस्तै घरहरू निर्माण गर्दै हुनुहुन्छ। यो घरहरू निर्माणले यसले के गर्छ भन्दा हाम्रो संस्कृतिलाई पनि यसले जागेडा गर्ने, अहिलेका नयाँ पुस्ताहरूलाई यसले पनि हाम्रो संरक्षण यस्तो संरक्षण गर्नुपर्ने रहेछ जस्ता भन्ने कुराहरूलाई पनि यसले एउटा अनुभूति देखाएको अनुभव भएको छ। ओ दाइ नमस्कार।
नमस्कार नमस्कार।
महोत्सव अवलोकन गर्न आउनुभयो?
यसो हेर्न आएको। यहाँ चाहिँ यो धेरै रमाइलो छ क्या, यहाँ धेरै चिजहरू बन्दै रहेछ। अझ विशेष गरेर यो मौलिक घरहरू बनेको छ विभिन्न जातिहरूको, त्यसले चाहिँ असाध्यै राम्रो लागिरहेछ।
तपाईँ आफ्नो नजिकै छिमेक पनि हुनुहुन्छ, यो कस्तो लागिरहेछ तपाईँलाई?
अब यो विशेष गरेर मेरो घर यहाँ नै भन्नुपर्छ, कावसती 2 भातोला। र भातोलामा जो हामीले हिजो दुःख गरेर बनाएको यो खेलकुद मैदान अहिले नवदुर्गा रङ्गशाला भनेर यसलाई हामी चिन्छौँ। यहाँ आएर यो महोत्सव साथीहरूले जुन आयोजना गरिदिनु भएको छ असाध्यै राम्रो लाग्छ। मेरो घर नजिकै छेउमा भएको कारणले गर्दाखेरि पनि यहाँहरू सबैलाई मैले के अनुरोध गर्छु भने यो महोत्सव असाध्यै राम्रो सफलतापूर्वक अगाडि बढ्नेवाला छ, त्यसैले सबैजना साथीहरू आउनु होला है भन्छु। यहाँनिर एउटा झन्डा बोकेर उभिएको सानो क्युट सुन्दर नानीलाई हामीले देखेका छौँ। नानीसँग कुराकानी गर्छु। नानी, तिम्रो नाम के हो नि?
अकेसा थापा मगर।
अनि यो झन्डा बोकेर चाहिँ तिमी रेलीमा जान आएको हो?
अँ।
ए, कतिमा पढ्छौ?
2मा।
2 कक्षामा हो। अनि यहाँ महोत्सव हुँदा रमाइलो लागिरहेछ?
अँ।
अहिले स्कुल छुट्टी छ हो?
अँ।
ल, धेरै धेरै धन्यवाद है त।
हुन्छ।
यो चाहिँ कुन समुदायको घर बनाउँदै हुनुहुन्छ, लेप्दै हुनुहुन्छ, थोरै बताइदिनुहोस् त।
यो माझी समुदायको घर हो।
अनि तपाईँको नाम नि?
मेरो नाम सुकमाया बोटे।
ए ल ल ल। अनि कति दिनमा सक्नुभयो यो बनाएर आजसम्म?
अब हिजोदेखिबाट थालेको, अब
हिजोबाट बनाएको, आज चाहिँ लगभग सकियो होइन?
सकियो।
ल हुन्छ, धेरै धेरै धन्यवाद है।
हस्।
हामी अहिले यो महोत्सव परिसरमा घुम्दै आउँदाखेरि असाध्यै सुन्दर घर यहाँ देख्यो भने यो घर हेर्ने पनि धेरै दिदीबहिनीहरूलाई यहाँ देख्यौँ। थोरै कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ।
नमस्ते।
अनि यो कुन समुदायको घर हो, थोरै जानकारी गराइदिनुहोस् न।
यो मगर समुदाय मौलिक जस्तै घुमाउने घर कुण्डलिनीमा।
ए, घुमाउने घर भनेको यही हो होइन?
हजुर, मगरको।
अनि जस्तै यहाँ चाहिँ हेर्नको लागि के के राख्नु भएको छ त्यो पनि बताइदिनुहोस् त थोरै।
यहाँ चाहिँ ढिकी छ, पहिला पहिला परम रीतिथिति बुढापाकाले जानेको, अनि डालो, झाँटो, मकैहरू पिन्नलाई, अनि सबै थोक छ, हलो, जुवा र रक्सी पार्ने।
हेर्न यहाँ आएपछि सबै पहिलाको पुरानो चिज सामग्रीहरू देख्न पाइन्छ होइन?
हजुर।
ल, धेरै धेरै धन्यवाद है त।
Thank you.
Viral हुने हजुर।
बाबु। महोत्सव हेर्न आएको हो? कस्तो लागिरहेछ त अनि?
ए, एकदम मजा आइरहेछ यहाँ हामीलाई, यहीँ घर नजिकै भएर।
एकदम रमाइलो भइरहेछ है?
अँ।
अनि के के देख्यौ त यहाँ आइसकेपछि? तिमीहरू सानसानोलाई खेल्न मिलेको चिज छ कि छैन?
हामीलाई खेल्न मिल्ने चाहिँ रोटेपिङ, ट्रेन, डुङ्गा छ अहिलेसम्म।
ए हो?
अरू चाहिँ देखेको छैन अहिले।
आहा, अनि यो घर नजिकै महोत्सव लाग्दा कस्तो लाग्छ? अब पहिला पहिला त अलिक टाढा जान पर्थ्यो।
एकदम खुसी लागिरह, घर नजिकै भयो, कलाकार आउँदा हेर्न नि पाइयो।
अनि नाम पनि भनिदेऊ त तिम्रो।
मेरो नाम क्रिस भुर्तेल।
ल, धन्यवाद है त।
हस्।
विभिन्न जात जातिको ड्रेसले पनि यो महोत्सवलाई छुट्टै खालको रौनक र रमाइलो बनाउने गर्छ। यहाँ आइसके पछाडि आफ्नो आफ्नो कल्चर अनुसारको ड्रेस त छँदैछ र अरू धेरै चिजहरू पनि हामीले देख्न पाउँछौँ। अहिले यो समयबाट हामी सबैजना बिदा हुन्छौँ। फेरि भोलि अरू फरक कुराकानीको साथमा आउने बाचा गर्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।